देवी प्रपन्नारति अरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचर। आज वसन्त पञ्चमीको दिन, आज श्री पञ्चमी पनि र आज हामीले सरस्वती जयन्तीको रूपमा माघ शुक्ल पञ्चमी, आज माघको 23 गते, अहिले दिउँसोको 1:30 गइरहेको छ र मैले आज श्री बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गममा उभिएर मैले यहाँको जुन हिउँदे वर्षापछि यो दृश्यहरू जुन परिस्थितिमा आज हामी अनुभव गरिरहेका छौँ त्यस दृश्यलाई तपाईहरूको सामु देखाउन गइरहेको छु। म कुनै एउटा बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम यस धार्मिक प्रतीक्षालय भवनबाट यो भिडियो निकालिरहेको छु र यो गण्डकी गाउँपालिका 8 ग्यालचोक अन्तर्गत बुढी गण्डकी र त्रिशुलीको यो बेनी सङ्गम, गौरीशङ्कर सङ्गम, गौरीशङ्कर घाट हुनाले हामीले हाम्रो गण्डकी प्रदेशकै एउटा गौरवमय तीर्थको रूपमा यस तीर्थलाई सम्मान गर्नुपर्छ भनेर यी दृश्य भिडियोहरू तपाईहरूलाई निरन्तर पठाइरहेका छौँ। आजको जुन वस्तु स्थिति परिस्थिति हो त्यो यस्तो छ र मैले आज सरस्वती जयन्ती हुने नाताले यो बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गममा आइपुगेको थिएँ र मैले यस मन्दिर परिसरको वरिपरिको दृश्यहरूलाई पनि मैले देखाउने इच्छाहरू राखेँ र तपाईँलाई यी सबै समस्त दृश्यहरू देखाइ पनि रहेको छु। अत्यन्त मनोहर सुन्दर यहाँको दृश्य छ र प्रकृतिले आज आकाश नीलम छ र नदीहरू आफ्ना गति प्रवाहमा बगिरहेका छन् र हामीले जुन विद्या, कला, सिप र जीवन मुक्ति दिने माता सरस्वतीको आज उपासना पनि गरिरहेका छौँ। त्यसैले पनि बुढी आमैको काखमा उभिएर मैले यो भिडियो सामग्री निकालिरहेको छु र तपाईहरूलाई एउटै सन्देश हामी दिने गर्छौँ कि प्रकृतिको यस खुला विश्वविद्यालयमा जीवन नामको पुस्तक पढ्ने अभ्यास गरिदिनुहोस् र त्यो जीवन अचम्मको छ। तपाईँ जति बेला ती देवी आमाहरूको सिर्जना कला र सृष्टि विषय विचारलाई र त्यो जीवन विज्ञानलाई बुझ्नुभयो भने तपाईँ जुन प्रकारले मृत्युलाई देख्नुभयो भने अवश्यमेव तपाईँले मानव जीवनलाई सार्थक बनाउन सक्नुहुनेछ। मैले मेरा जीवनका अनेकौं आत्मकथाहरूसँग एउटा के अनुभव गरिरहेको छु भने कि जति बेला म मानिसहरूको भेलमा थिएँ, जति बेला मैले धर्मको बाटोलाई एउटा जीवन जिउने बाटो सम्झेको थिएँ र आज म त्यही मान्छे हुँ जुन 2078 सात वैदिक विज्ञानको अनुसन्धान र प्रयोगमा उभिने जुन बल बुद्धि र विद्याहरू दिने ती माताहरू, ती माताका कृपाहरू तपाईँ सायद यी पृथ्वी मातालाई चिन्नुभएको छैन होला भने त्यो तपाईँको भुल हुन सक्छ। तर पृथ्वी माता हर जैविक यो सृष्टि चक्रलाई काखमा गर्भमा लिएका हामीले देखिरहेका छौँ। यहाँ हामीले जुन वनस्पति औषधि खाद्यान्न झारपातहरू देखिरहेका छौँ। यो प्राणी अर्थात् जो अण्डज, जरायुज, जो पानीमा रहने र पृथ्वीमा रहने सबैका लागि खाद्यान्न पूर्ति गर्छन् भने हामीले एउटै सन्देश के बुझ्नुपर्छ भने कि हर विश्व मानव जातिले प्राणीको हत्या गरेर भन्दा पृथ्वीको गर्भबाट अङ्कुराएर आएका ती औषधि, वनस्पति, खाद्यान्न तिनीहरूको सदुपयोग गर्ने गरौँ। हामीले ती घोडाहरू पाएका थियौँ, हामीले ती गाईहरू पाएका छौँ, हामीले सबै सबै चिजहरूलाई पाएर सदुपयोग गर्ने जुन मानव बुद्धि थियो उसले पृथ्वीको खनिजलाई जब जथाभावी उत्खनन गरेर ती कोइलाहरू, ती फलाम, पेट्रोलियम प्रज्वलनशील पदार्थहरूलाई जब उसले धुवाँ, धुलो, कार्बन र ग्यासहरू उत्सर्ग गर्ने बाटो समायो, आज विश्व मानव जातिलाई नै जीवन जिउनका निमित्त अत्यन्त महँगो परिरहेको छ। र दिनानुदिन जुन प्रकृति प्रदूषण, जलवायु प्रदूषणको रूपमा उपस्थित भएर अब हामी त्यो परिस्थितिमा उभिन पुगिरहेका छौँ कि जलवायु परिवर्तन र प्रकृतिको एउटा सङ्कटकालीन परिस्थितिमा विश्व मानव जातिले अनेक प्रकारका महामारीहरूसँग लड्नु परिरहेको छ र त्यो जीवन अत्यन्त महँगो पनि हुँदै गइरहेको छ। हामीले अनुसन्धान गऱ्यौँ र हामीले त्यसलाई देख्यौँ कि हाम्रा पुर्खा ऋषिहरू जसले ती वैदिक साहित्यहरू जुन श्रुति, स्मृति, इतिहास र पुराणहरू हामीलाई आज पनि प्राप्त भइरहेका छन्, ती प्राप्त शास्त्रहरूसँग उभिएर हामीले के अनुभव गर्यौँ भने कि मानव जातिले विश्वको जो कोही पनि प्रकृतिको जैविक विज्ञानसँग जोडिएका जीवहरूलाई जथाभावी दुरुपयोग गरिरहेको रहेछ र त्यसै कारणले प्रकृतिले अब विश्व मानव जातिलाई त्यति सजिलै छोड्नेवाला पनि छैन। त्यसैले हामीले हाम्रो अध्यात्म जीवनका ऊर्जाहरूलाई पाउनका निमित्त आज श्री पञ्चमी, वसन्त पञ्चमी, सरस्वतीको जयन्ती दिन पनि हुनाले हामी आफ्नो सद्बुद्धि प्राप्तिका निमित्त माता सरस्वती शारदालाई एकपटक पुनः स्मरण गर्छौँ। शुक्लां ब्रह्म विचार सार परमा माद्यां जगद्व्यापिनीं वीणा पुस्तकधारिणीमभयदां जाड्यन्धकारापहं हस्ते स्फटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। जो सरस्वती हुनुहुन्छ उहाँ नै शारदा हुनुहुन्छ। शारदा शब्दको अर्थलाई यदि हामीले बुझ्न खोज्यौँ भने सार ददाति इति शारदा, जो विश्व ब्रह्माण्डको सारलाई दिने हुनुहुन्छ उहाँ ब्रह्मविद्यालाई पनि दिनुहुन्छ र उहाँ ब्रह्मज्ञानलाई हामीसम्म पुर्याइदिनुहुन्छ। त्यसैले हामीले आजको दिन ती सबै सबै देवीहरूलाई प्रणाम गरेर हामी आफूलाई धन्य बनाइरहेका छौँ। र म त्यही सिलसिलामा नै यसरी बुढी गण्डकी र त्रिशुलीको यस सङ्गम, बेनी सङ्गम, गौरीशङ्कर सङ्गम, गौरीशङ्कर घाटमा उभिएर मैले आजको यो सामग्री तयार गरिरहेको छु। र हर विश्व मानव जातिले यो जैविक विज्ञानलाई अनुसन्धान गरोस् र विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू, उनीहरूसँग भएको प्रकृति शक्तिहरूको विषयमा विचार गरोस्, सम्मान दिन सिकोस् र उनीहरू विश्व मानव जातिकै आदि गुरु हुन् भनेर सर्वत्र बुझोस्। किनकि हामी हाम्रो वैदिक सनातन धर्ममा चार प्रकारका मान्छेहरूलाई निरन्तर देखिरहेका छौँ, जो ज्ञान सम्पन्न, जो शासन सम्पन्न, जो आर्थिक सम्पन्न र जो परिश्रमी अर्थात् श्रमिक जीवन सम्पन्न। तपाईले चाहेर पनि तपाई ज्ञानी हुन सक्नुहुन्न र कोही पनि जन्मले ब्राह्मण पनि हुँदैन, क्षेत्री पनि हुँदैन, वैश्य पनि हुँदैन, शूद्र पनि हुँदैन। उनीहरूका कर्म, प्रकृति गुण धर्मबाट नै वास्तवमा हाम्रो वैदिक सनातन धर्मले जुन गुणलाई सम्मान दिने मूल्य र मान्यताहरू राख्यो र त्यहाँ दुईवटा कवि र वीरहरूलाई सम्मान दिने इतिहास र पुराणहरू देखिए। हामीले उनीहरूको त्यो मूल्य र मान्यताहरू जुन महर्षि व्यासजी जस्ता कविहरूले जुन हामीलाई आज पनि उपलब्ध भइरहेका यी वैदिक साहित्यहरू श्रुति स्मृति साधनाबाट दिनुभयो, हामी त्यसलाई प्राप्त गर्नु नै अत्यन्त धन्य सम्झेका छौँ। एउटा त हामी वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल, जुन हिमालयको काखमा हुनाले पनि हामीले वेदको महिमालाई गाएर सक्दैनौँ। मात्र हामीसँग कमजोर के पक्ष देखियो भने हामीले प्रयास गरेनौँ र हामीले तिनीहरूलाई सही ढङ्गले सदुपयोग गर्ने बाटोमा उभिन सकेनौँ। त्यसै कारणले हाम्रो वैदिक समाजमा नामका ब्राह्मण प्रशस्त हामीले पायौँ, तर जब गुण धर्मको विषय आउँछ ती सबै कता हराउँछन् हामीले पत्ता पाउँदैनौँ। अनि हामीले यी आवाजहरू गरेर धर्मले कसैलाई पनि अन्याय नगरोस् र हाम्रो वैदिक सनातन धर्ममा हिंसाको बाटो हामीले भेटेनौँ, ज्ञानको बाटो हामीले देख्यौँ र हामीले ती देवी आमाहरूलाई सर्वत्र सम्मान गरेको वैदिक सनातन धर्मलाई पायौँ। र अन्तिममा हामीले ती जो पनि जीविकोपार्जन गर्ने जुन खेतला प्रवृत्तिहरू छन्, ती खेतला प्रवृत्तिहरूमा देखिएका विकृति र विसङ्गतिले वैदिक सनातन धर्मलाई निकै नै आघात चोट पुगेको पनि अनुभव गर्यौँ। त्यसैले त बीचबीचमा यी आवाजहरू गरिएकै छ र हामीसँग दैवी प्रकृति सिद्धि शक्ति बलहरू भएनन्। त्यसै कारणले हामीले जस्तो वैदिक सनातन धर्मका मूल्य र मान्यताहरू थिए तिनीहरूलाई हामीले हाम्रो समाजमा जुन प्रत्यक्ष रूपमा अनुभूति दिन नपाएको कारणले गर्दा आज हामी अन्धविश्वासलाई संरक्षण गर्ने, अन्धविश्वासलाई संरक्षण गर्ने पात्रहरूको रूपमा उभिनु परिरहेको छ। तर हामीले बुझिरहेका छौँ र हामी प्रयास पनि गरिरहेका छौँ, खोजी पनि रहेका छौँ र हामी पाउने पनि छौँ। किनकि हामीले अग्नि देवताको बललाई राम्ररी चिनेका छौँ, सूर्य देवताको बललाई राम्ररी चिनेका छौँ, पृथ्वी माताको बललाई राम्ररी चिनेका छौँ, जल, वायु, अनि ती प्राणहरू र ती देवी आमाहरूको जुन बल छ, त्यो बलहरूलाई हामीले निकै नजिकबाट देखिरहेका छौँ। त्यसैले हामीलाई समयले साथ दिनेछ र हामी प्रकृति र दैवी सिद्धिहरूमा उभिन पुग्नेछौँ र त्यति बेला हामीले हाम्रा पुर्खाहरूले जुन नासो वैदिक सनातन धर्म संस्कृति संस्कारको जो गोर्खा राज्य नेपाल हामीलाई सुम्पेका थिए, हामीले त्यसलाई संरक्षण गर्नका निमित्त, सम्मान दिनका निमित्त चन्द्र सूर्य अङ्कित झन्डाहरू फहराउँदै हामी आउनेछौँ र हामीले हाम्रो दिग्विजयलाई दैवी प्रकृति सिद्धिहरूकै साथ प्रयोग गर्नेछौँ। हामीले मनुष्यहरूका साथमा लागेर हामीले प्रकृतिलाई संरक्षण गर्न सक्ने सम्भावना देखिरहेका छैनौँ, किनकि पृथ्वीको जुन प्रकारले खनिज उत्खनन गरेर जुन प्रकारले औद्योगिक, आर्थिक, सहरी विकासहरू भइरहेका छन् र जुन प्रकारले खाद्यान्न कृषि तर्फबाट मानिसहरू विमुख हुँदै सहरी जीवन खोजमा निक्लिरहेका छन्, यी सबै सबै प्रकृतिलाई अनुकूल देखिएका छैनन्। त्यसैले हामीले यी आवाजद्वारा हर विश्व मानव जातिलाई त्यही नै भन्छौँ कि पृथ्वी मातालाई जथाभावी खनिज उत्खनन गरेर धुवाँ, धुलो, कार्बन ग्यास उत्सर्ग गर्ने जुन औद्योगिक विकासहरू छन्, ती नरोकिएसम्म विश्व मानव जातिले निकै नै महँगो जीवन बिताउन अवश्य पर्नेछ। र जबसम्म यो विश्व मानव जातिलाई सिर्जना गर्ने र विश्व मानव जातिकै आदि गुरु ती देवी आमाहरूले सामाजिक सम्मान र विश्व मानव जातिले उनीहरूलाई एउटा सम्मानको रूपमा सम्मानित, शिक्षित, अनुशासित र सभ्य जीवनको बाटोमा उभिनका निमित्त साथ दिने छैन, त्यति बेलासम्म विश्व मानव जातिले आफूलाई न त सुखी नै पाउन सक्नेछ, न त शान्ति र संरक्षणको वातावरणमा दिगो जीवन पाउनेछ। यो तनाव, यो आर्थिक प्रतिस्पर्धा अनि यो जलवायु प्रदूषण र जलवायु परिवर्तन यी हाम्रा लागि निकै जटिल समस्या भएर आइरहेको पनि मैले यिनै आवाजहरूबाट तपाईहरूलाई आवाज दिँदै म यतै रोकिन्छु। देवी प्रपन्न रे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्व त्वमेश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।